पो गरे रहेछ। तीजमा आइज भन्नलाई होला, अब के चाहिँ भन्ने होला त। हेलो भाइ।
जन्म दिने आमा भुल्यौ बिहे गरी गएसी, तिमलाई सम्झी रुन्छिन् आमा तीज आएसी, तिमलाई सम्झी रुन्छिन् आमा तीज आएसी। ए दिदी आउँदिनस् किन, यसपालि मै आउँछु तै लिन। ए दिदी आउँदिनस् किन, यसपालि मै आउँछु तै लिन। यसपालि मै आउँछु तै लिन।
पोहोर साल आउँछु भने त्यस्तै भयो अहिले नि, दिन रात सम्झेकी छु बाबु मैले नि, दिन रात सम्झेकी छु बाबु मैले नि। ए बाबु पाउँदिन आउन, आमालाई राम्ररी सम्झाउन। ए बाबु पाउँदिन आउन, आमालाई राम्ररी सम्झाउन, आमालाई राम्ररी सम्झाउन।
सबका चेली माइत छन् चिरी चट्ट बनेर, घरमा सल्लाह गर दिदी जान्छु भनेर, घरमा सल्लाह गर दिदी जान्छु भनेर। ए दिदी आउँदिनस् किन, यसपालि मै आउँछु तै लिन। ए दिदी आउँदिनस् किन, यसपालि मै आउँछु तै लिन। यसपालि मै आउँछु तै लिन।
क्यारी सम्झाउँदालाई मैले खै बुझ कि भनेको, पराई घरमा हुन्न बाबु मैले भनेको, पराई घरमा हुन्न बाबु मैले भनेको। ए बाबु पाउँदिन आउन, आमालाई
दिदी घरमा सल्लाह राखे है, उकालोमा हिँड्दा हिँड्दै साह्रै थाके है, उकालोमा हिँड्दा हिँड्दै साह्रै थाके है। ए दिदी आउँदिनस् किन यसपालि मै आउँछु त्यहीँ लिन। ए दिदी आउँदिनस् किन यसपालि मै आउँछु त्यहीँ लिन। यसपालि मै आउँछु त्यहीँ लिन।
किन दुःख पाउँछस् बाबु, म त जान पाउँदिन, कति पटक भनु तँलाई यो साल आउँदिन, कति पटक भनु तँलाई यो साल आउँदिन। ए बाबु पाउँदिन आउन, आमालाई राम्ररी सम्झाउन। ए बाबु पाउँदिन आउन, आमालाई राम्ररी सम्झाउन, आमालाई राम्ररी सम्झाउन।
तिम्रै मुखले सुन्न मन छ किन माइत जाँदिनौ, दुब्लाएरै मर्नलाई छेउ खानै खाँदिनौ, दुब्लाएरै मर्नलाई छेउ खानै खाँदिनौ। ए दिदी आउँदिनस् किन यसपालि मै आएँ यहीँ लिन। ए दिदी आउँदिनस् किन यसपालि मै आएँ यहीँ लिन। यसपालि मै आएँ यहीँ लिन।
ठुलो स्वरले नबोल बाबु, सबैजना सुतेछन्, मलाई बुझ्ने कोही भएन, पीडा बढ्यो झन्, मलाई बुझ्ने कोही भएन, पीडा बढ्यो झन्। ए बाबु पाउँदिन जान, आमालाई राम्ररी सम्झना। ए बाबु पाउँदिन जान, आमालाई राम्ररी सम्झना, आमालाई राम्ररी सम्झना।
दिदी, आज तिमीले मलाई एउटा कुरा भन्नै पर्छ। तिमी किन आफ्नो जन्मदिनी बुवा आमालाई भेट्न जाँदिनौ? किन निष्ठुरी बन्यौ? तिमीलाई बाबा आमाले केमा चित्त दुखाउनु भयो? तिमीलाई थाहा छ, आमा सिकिस्तै बिरामी हुनुहुन्छ। 9-9 महिना गर्भमा राखेर जन्माएर शिक्षा दिनुभयो। बाबा आमाको गुण तिर्न त हामीले कुनै जुनीमा नि सक्दैनौँ, तर माया साट्न त सक्छौँ नि। तिमीलाई थाहा छ दिदी, यति बेला आमालाई तिम्रो मायाको खाँचो छ। के कुराले तिमीलाई माइत जाने बाटो छेको?
आज मलाई जवाफ दिनै पर्छ।
भाइ, मैले चाहेर पनि भन्न सक्दिनँ, किनकि
तँलाई मार्न आँटेको होइन, केही कुराको बाचा गर्नलाई यो गरेको, बुझिस्?
लात्ती हान्ने दुनो गाईलाई खुट्टे लगाएर दुध दुने बानी छ हाम्रो।
अनि गाई होइन नि त म, यसरी बाँधेर सम्झाउनु पर्छ भनेर कसले सिकायो हजुरहरूलाई?
मैले, किनकि हाम्रो घरको कुरा बाहिर नजाओस् भनेर पाठ सिकाउनु लागेको।
हजुरहरूले कस्तो कुरा गर्नुभएको? मैले गाउँमा गएर कसलाई कुरा गरेको छु र?
मान्छे मरिसकेपछि त्यो मान्छेलाई उपचार गरेर त्यो स्वर्गबाट फर्केर आउँदैन। त्यसैले सास हुँदै अस्पताल पुर्याउनु पर्छ।
हाम्रो मतलब माइतमा गएर प्यारी आमाको काखमा लुटुपुटु गर्दै आमा मलाई घरमा सबैले गाली गर्नुहुन्छ, पिट्नुहुन्छ भनेर दुखेसो पोख्नुहोला। फेरि छोरीको आँखामा टिलबिल टिलबिल आँसु देखेर महारानीको बाउ आमा पनि सँगै रोला कि भनेर सम्झाउन खोजेको होइन त दाइ?
कुरा बुझिस् होइन? यदि हाम्रा घरभित्रका राम्रा नराम्रा कुराहरू छिरिक्क तेरो माइतीमा पुर्याइस् भने र तेरो माइतीले हाम्रो घर परिवारको इज्जतमाथि दाग लगाउन खोज्यो भने तेरै आँखा अगाडि तेरो सब माइती खललाई एउटै च्यान बनाइदिन्छु, बुझिस्?
बरु मलाई मारिदिनुहोस्, तर मेरो माइतीलाई केही नगरिदिनुहोस्, बिन्ती छ। हजुरहरूले जति नै यातना दिए पनि म सहेर बस्छु, किनकि जति नै दुःख कष्ट परे पनि भोग्न तयार छु भनेर यो घरमा भित्रिएकी हुँ।
तेरो माइतीमा मात्र होइन, मेरो घरमा पनि छिरिक्क कुरा ल्याउन पाउँदिनस्।
हाम्रो बाबाले बुहारी भनेर चेपारे घस्यो भन्दैमा हामी बिचको कुनै पनि कुरा पोल लगाएको थाहा पायो भने बाँसको टुप्पोले दुःख पाउला, यो कुरा पनि याद राख्नुहोस् महारानी।
हजुरहरू ढुक्क हुनुहोस्, म कसैलाई केही पोल लगाउँदिनँ। भाइ, अब त तैँले बुझिस् होला नि, जुन दिनदेखि मैले बिहे गरेर आएँ त्यो दिनदेखि यो घरको दासी भएर बाँचेकी छु। आफूलाई जन्म दिने आमा बाबुको माया कसलाई लाग्दैन र, याद कसलाई आउँदैन र? मलाई पनि रहर छ नि आमाको हातले पकाएको गुन्द्रुक र ढिँडो खान। मैले चाहेर पनि निस्केर जान पाउँदिनँ भाइ।
भयो दिदी, योभन्दा बढी पीडा नसुनाऊ। मसँग योभन्दा बढी पीडा सहने क्षमता छैन। हामीले सोध्थ्यौँ दिदी धनी घरमा पुगिछ, हामीलाई भुली, तर तिमी मान्छे होइन राक्षस भएको घरमा पुगिछौ, राक्षस। भयो दिदी, यस्ता पापीको घर नबस, बरु एक छाक भोको बसौँला तर खुसीले बसौँला। हिँड्छौ माइत।
होइन भाइ, जबसम्म मेरो एक मुठी सास रहन्छ तबसम्म बा आमाले जुन घरमा बिहे गरेर दिनुभएको छ त्यही घरमा दुःख गरेर बस्छु। बरु बाबा आमालाई मेरो पीडा केही नसुनाइदे। बाबा आमाको मन न हो, यस्तो पीडा सुन्नुभयो भने रोएरै मर्नुहुन्छ।
होइन दिदी, कहिलेसम्म सहेर बस्छेस् यस्तो अत्याचार? अब त औँला उठाउनै पर्छ।
मैले भने त भाइ, अब त सहने बानी परिसक्यो। कति दिन भोक भोकै हिँडे, कति रात रोएरै नसुती बसे। त्यसैले भाइ, अब तेरो र मेरो बिचको कुरा यहीँ अन्त्य हुनुपर्छ। बरु हिँड, म खाना पकाउँछु, खाना खाएर जालास्। घरमा गएर केही कुरा ननिकाल है, फेरि मलाई शङ्का गर्छन् सबै कुराको पोल लगाए भनेर।
आज छोरी आउने थाहा पाएर होला बुढा, मलाई पनि बिरामीले छोड्दै गयो, ज्वरो पनि आएको छैन अहिले, छाम्नुस् त।
निको भएको त राम्रो हो नि बुढी। छोरी आई भने राम्रोसँग तीज मनाउनु पर्छ। बरु गाउँतिर भाले खोज्न पो जाउँ कि म?
पहिला छोराछोरी आउन दिनुस् न बुढा, अनि के के खोज्ने खोजौँला। यत्रो वर्षपछि छोरी तीजमा आउँछ कि भन्ने कत्रो आशा छ।
त ढुक्क भएर बस, यसपालि तीजमा छोरी आउँछ। त्यही भएर त बाबुले आउन ढिला गरेको होला।
खोइ होला नि बुढा, यसपालि छोरी आएपछि यो घर कति उज्यालो हुन्छ होला है।
त्यो त भनेर साध्यै छैन, यसपालि त म पनि छोरीसँगै नाच्छु।
बुवा, सबैको घरमा तीजको माहौल बनिसक्यो। आज त मेरो घरको आँगनी पनि उज्यालो हुन्छ कि भन्ने आशा बोकेर आएको छु।
मैले ज्वाइँको कुरा बुझिसकेँ। मेरो घरमा पनि हेर्नुहोस् त, छोरी आएपछि मेरो घरै कति उज्यालो भएको छ। अनि बुहारी, भाइ लिन आएको रहेछ त, जाऊ न त माइत।
परेको छैन जानु। किन जानु पर्यो माइत? त्यही खिर खान जाने त होला नि। परेको छैन जानु, जति खाए पनि यही बनाएको छ।
आमा, खिर खान जान लागेको होइन, बाबा आमाको मुख नदेखेको नि धेरै भयो। फेरि भाइ पनि लिन आएको छ। आमा पनि सिकिस्तै बिरामी हुनुहुन्छ रे, भेटेर आउँछु नि।
मरेको त छैन नि, जाबो टाउको दुख्दैमा छोरी चाहिन्छ र? कि त डाक्टर होस् गएर उपचार गर्नुलाई।
त्यसरी नरिसाउनुहोस् भिनाजु। हजुरको घरमा चेली आउँदाखेरि जति खुसी हुनुभएको छ हजुरको बुवा आमा, मेरो घरमा पनि दिदी गएपछि मेरो बुवा आमा उत्तिकै खुसी हुनुहुन्छ। बिन्ती छ, दिदीलाई पठाइदिनुहोस्, बरु भोलि बिहानै म ल्याइदिन्छु। यो मेरो बाचा भयो।
यस्तो बिलाउन नगरी हुन्छ सोल्टी राजा, जाँदैन भनेपछि जाँदैन, किन जिद्दी गर्नुहुन्छ?
होइन, तपाईहरूलाई एक दिन भाउजूलाई माइत पठाउँदा के जान्छ? जान दिनु न। बिहे गरेर आएको चेलीलाई माइत जान कति रहर हुन्छ भन्ने कुरा मैले पनि बुझेको छु। दाइ, पठाइदिनु न भाउजूलाई माइत, बरु भाउजूले गर्ने काम म बसेर गरिदिउँला।
त जान्ने भएर धेरै नकराए बहिनी, पराई घरमा पुगेकी चेलीले माइतमा आएर काम गरेर कसलाई पुगेको छ? तेरो घरमा पनि कति काम बितिरह होला, अझ भाउजूले गर्ने काम म बसेर गरिदिन्छु भन्छे।
त्यसो भए म गरौँला बुहारी नआउन्जेल सबै काम, बुहारीलाई माइत पुगेर आउन द्याऊ।
यो घर मेरो हुकुममा चल्छ, त्यसैले मैले जे भन्नु त्यही हुन्छ। यदि तँलाई माइत जानुपर्छ भने जा, तर सधैँको लागि जानुपर्छ। फेरि फर्केर मेरो आँगनमा टेक्न नआइज, मैले भनिदिएको छु।
आमाको कुरा सुन्नुभयो होला नि सोल्टी, लेट जानुस्।
नानी, मेरो भाइसँग किन रिसाउनुहुन्छ? तीजमा दिदीलाई लिन आउँदा पनि के चाहिँ ठुलो गल्ती गर्यो र भन्नुहोस् त?
तेरो भाइलाई केही भन्नै नहुने, हिराको टुक्रा हो र राम्रै कुरा त गर्दैछ नि। र अर्को कुरा, तैँले दुईवटामा एउटा त्याग्नै पर्छ, कि माइती कि घर, बाँकी तेरो विचार।
भाइ, यसपालि जान पाउँदिन, दसैँ तिहारमा आउँछु। बा आमालाई त्यही भन्दै है।
ठिकै छ दिदी, यसपालि पनि मेरो बाबाआमाको खुसी नफर्किने भयो, म जान्छु।
त्यसो नभन भाइ, तँ त बुझ्छस् नि मलाई, तैँले नै बुझ्दैनस् भने ठिकै छ।
ज्वाइँ बाबु, यो तीजलाई मैले केही भन्न सकिनँ, माफ गर्नुहोला। दसैँमा म आफै बुहारीलाई लिएर आउनेछु। खिर पाकेको छ, खाएर जानुहोस्।
भयो बुवा, म टन्नै अगाइसकेँ, हजुरहरू नै खानुहोस्, म जान्छु। तर बिन्ती छ, मेरो दिदीलाई बुहारीको दर्जा दिनुहोस्, दासीको होइन।
त्यो म मिलाउँछु, पाकेको खाना नखाई नजानुहोस्, फेरि म रिसाउँछु नि।
भाइ, बुवाले भनेको मान, पाकेको खाना खाएर जा।
ल ल, सबै तयारी गर, ज्वाइँलाई पनि खुवाएर पठाऊ।
ल सबैजना राम्रोसँग बस्नुहोस्, मेरो दिदीलाई पनि थोरै माया दिनुहोस्। म जान्छु। भिनाजु पनि कता जानुभएछ? दिदी भिनाजुले भाइ गयो भनिदेऊ है।
तपाईँले सिकाइरहनु पर्दैन बाबु, तपाईँको दिदीलाई पुग्ने माया हामीले दिएका छौँ। त्यति माया त तपाईँको बाबा आमाले पनि दिन सक्दैनन् होला।
त्यही त भनेको, हजुर देख्नु भइहाल्यो चाडबाडमा के के पाक्छ भनेर, हजुरले पनि खानुभयो क्यार।
सोल्टी राम्रोसँग जानुस् है, आमा र बहिनीको कुराले चित्त नदुखाउनु। बाबाले भनिहाल्नु भयो नि दसैँमा आफै लिएर आउँछु भनेर।
मलाई दिदी आएन भने कुनै गुनासो छैन सोल्टिनी, उता बाबा आमालाई पनि सम्झाउन सक्छु। तर मेरो दिदीलाई यस्तो घिनलाग्दो व्यवहार नगरिदिनु होला, बिन्ती छ।
त्यस्तो बिन्ती बिसाएर मलाई लज्जित नपार्नुहोस् बाबु। मैले बोलेको कुरा म पुरा गर्छु, ढुक्क भएर जानुहोस्।
हस् त, म त्यो दिनको पर्खाइमा हुनेछु। अहिले म जान्छु। दिदी आफ्नो ख्याल गर है।
भाइलाई पनि झुटो बोल्यौ, राक्षस घरमा परेछौ। बामाको इज्जत राख्न जिउँदै मरेछौ। बामाको इज्जत राख्न जिउँदै मरेछौ। ए दिदी आउँदिनस् किन यसपालि मै आएँ यहीँ लिन। ए दिदी आउँदिनस् किन यसपालि मै आएँ यहीँ लिन। यसपालि मै आएँ यहीँ लिन।
बा आमाले सोध्लान् बाबु खै त दिदी आएन, खुसी मुखले भन्दे बाबु फुर्सद पाएन, खुसी मुखले भन्दे बाबु फुर्सद पाएन। ए बाबु पाउँदिन जान, आमालाई राम्ररी सम्झना। ए बाबु पाउँदिन जान, आमालाई राम्ररी सम्झना, आमालाई राम्ररी सम्झना। कस्तो दशा लाग्यो आमा यसपालि